ए, हाम्रो एसी त्यहाँ छ है, पानीमा पुरै भिजाएर चिसो हुन्छ। तातो रहेछ यार, खुट्टा पोलिसक्यो।
हेर्नु त यता फोन गरेको छ कि छैन?
भन्नाले उहाँले त्यो भन्नुभएको थियो, अहिले भन्नु न तपाईँलाई फोन गरेको थिएँ, कुन नम्बरमा होला भनेर।
खै तरबार। फोनै लाग्दै लागेन कि कति कति फोन गरेको।
हाम्रो चुलो चाहिँ यहाँ बन्दैछ। यता वरिपरि सबै ठाउँ सिस्नो रहेछ यार। मैले फेरि जुत्ता लगाएर आएको, चप्पलै छैन। चप्पल नदिने मान्छे चाहिँ हो फेरि, चप्पलै नल्याइदिने मान्छे। बिहान कुरा गरेर थियो, चप्पल चाहिँ हाल्न बिर्सेछ फेरि।
बिर्सेँ मैले।
अब सक्यो नि त, सिस्नो रहेछ बाटोभरि। अब चाहिँ दामी यार। अब हामी त उता तल गएर डुब्ने होला नि अलिअलि भिज्ने।
त्यसको छेउछाउमा खाना आइरहेको छ माछाले यहाँ लिएर आउँछ कि तपाईँमा आउँछ।
यस्तो अरे स्विमिङ खेल्ने चाहिँ त्यो पौडी खेल्न नआए पनि अलिअलि पानीमा भिज्यो। अब धेरै साथीलाई फेरि मोबाइल बिग्रिन्छ। लिन्ची आइज लिन्ची, डराइहाल्दो रहेछ यो फेरि। आजको मेरो ब्लगको मेन क्यारेक्टर, हामी साइड क्यारेक्टर हौँ है। ओ ओ भुकिरहेछ। ओ ए डडायो डडायो। दामी ठाउँ आयो है। सही हो। बल्ल थाकेर बसेर आउने एकछिन होइन, परोठा आग बजाऊ। कस्तो लागिरहेको भन्दा घुम्न आएको ठाउँ?
एकदमै राम्रो लागिरहेको छ।
कता कताबाट राम्रो आउँछ र कताबाट घाम अलिकति दाजुभाइ अलिक उज्या गोरा आउँछ यार, कालो कालो छौँ सबैजना। हेर्नु भयो यहाँबाट हो क्या अलिअलि आएको।
होला, अहिले अँध्यारो आयो नि एकछिनमा उज्यालो आउँछ।
कस्तो ठाउँ है, मलाई ल्याएको विश्वासले है देखाइदिन्छ नि।
ठाउँ त एकदम राम्रो छ। ए यतातिर देखाउनु न, यतातिर। ल यतातिर एकदम राम्रो ठाउँ छ।
माछा पनि रहेछ यहाँ त खोलातिर। त्यो चाहिँ हामीले चिसो यसो घुमाउनु लागेको। कुन चाहिँ ठाउँ अरे यो?
यो शक्ति माथिको ठुलो झर्ना छ के,
शक्तिखोर है। अब माथि जानु, माथितिर झर्ना छ अरे, एकदम ठुलो झर्ना छ अरे।
एकदम ठुलो झर्ना छ माथि।
त्यो धेरै वर्षपछि आएर घुम्ने ठाउँ एक्सप्लोर गरेँ।
बाटो समाते
रहेछ। त्यहाँ चाहिँ हाम्रो खाना पाकिरहेछ त्यो साइडमा। अनि रमाइलो छ क्या, चितवन भने पनि डाँडा काँडाको बिचमा रहेछ यो ठाउँ चाहिँ। हामीलाई कति टाइम लाग्यो यहाँ आउनलाई?
1 घन्टा त लाग्यो होला।
एक घन्टा जस्तो। जस भाइ बस्ने आउँदा एक घन्टा जस्तो ठाउँमा चाहिँ हामी आइपुग्यौँ। रमाइलो ठाउँहरू थियो है मजाले।
जानु त छिटो बोलाउनु भएको छ,
के बोल्ने के बोल्ने भएर हुँदो रहेछ। अहिले कस्तो राम्रो त्यो हामी दाजुहरू खेलाएको थियो, मोमेन्ट चाहिँ क्याप्चर भएन छ क्या, गरेको रहेछ नेक्स्ट टाइम।
खै थाहा छैन।
अहिले चाहिँ हामी केटाहरूले नुन ल्याउन बिर्सेछ, सो भाइ र म भएर चाहिँ नुन पसल खोजिरहेको छौँ है। यहाँतिर पसल कता छ, पसल खोजेर नुन भएन भने त केही मिठो हुन्न तरकारी सरकारी होइन। सो म चाहिँ आलु पोलेर खाने हो, केटाहरू चाहिँ के पोलेर घर पनि रहेछ यार राम्रो खालको चट्ट लाएर पसलै छ क्या हो। दामी हो। यतिको भनेको चितवनमा चाहिँ अति नै दामी ठाउँ हो है, किनभने यहाँ चाहिँ एकदम सम्म हुन्छ। यहाँ चाहिँ यो पहाड टाइपको क्या, डाँडा काँडा भएको मजाले। अनि अहिले चाहिँ ए पसलै रहेछ, त्यही रहेछ त्यो त, नुन सुन बेच्दो रहेछ त्यहाँ पसल रहेछ। ठिक छ, ठिक छ। यतिको सुविधा चाहिँ हुनुपर्छ है, यतिको सुविधाको पनि व्यवस्था रहेछ त्यहाँतिर। जस आजको दिन चाहिँ राम्रोसँग बित्ने भयो। आउँदाखेरि पनि एकदम एडभेन्चर भएको थियो। त्यहाँ माथि त्यो लिलीलाई पछाडि त्यो पपिला पछाडि बसाएको, कहिले उफ्रिने कहिले उफ्रिने उफ्रिने गर्दाखेरि बाइकमा अप्ठ्यारो भएको थियो। तर यो बाटो चाहिँ हल्का अफ रोड भए पनि मजाको छ है, किनभने अन्त सबैसम्म पिच हुन्छ। अब बाटो पनि स्ट्रेटै छ क्या, बाङ्गो टिङ्गो भन्ने नै छैन। यहीँ होला अलिकति सडन मोडहरू आएको, अब अघिको जर्नीमा भेटेको। सो बिहान पनि रमाइलो भयो। अहिले पनि घाम त्यस्तो खतरा चर्केको छैन, जस यतिको नर्मलै हो। अब काठमाडौँमा पनि यतिकै नै हुन्छ एक्चुली भन्नुपर्दाखेरि। विशेष यो फुलको नाम के हो अरे?
जास्मिन हो क्या?
जास्मिन हो र? कसैलाई थाहा छ भने भनिदिनु है फुलको नाम के हो भनेर। सो यहाँ आउँदा यसो केही छुटपुट भयो भने नि यसो नर्मल पसल रहेछ। हामीले चाहिँ अब नुन बेसार त्यसरी किन्यौँ होइन, सानो सानो चौकमा मान्छेहरू आउँदैछ अरे। सो अझ रमाइलो हुन्छ होला। म आज हिजो अस्तिको भन्दा आज चाहिँ अलिकति मलाई क्यामेरामा बोल्न सजिलो भइरहेछ है। सो यो चाहिँ गरिराख्यो भने हुने कुरा रहेछ भनौँ न, अलिकति कम्फोर्टेबल हुँदो रहेछ। किन हिजो अस्ति चाहिँ अति नै अनकम्फर्टेबल, भिडियो खिच्ने लाज लाग्ने क्या, अब हुन्छ नि आफूसँग भएको सामानहरू निकालेर खिच्ने लाज लाग्ने। अब हामीसँग आएको बाइकहरू चाहिँ हो ग्रुपमा। सो भाइको साथीहरू पनि मजा गरिरहेछ, जस घुम्ने भनेपछि प्याक गरेर हिँड्ने खाने खालको केटाहरू रहेछ। हिजोसम्म चाहिँ प्लान भएको थिएन, भाइले चाहिँ बोलाएको थियो आउनु, मेरो बिदा छ 2 दिन, सो 2 दिनमा म तपाईँलाई घुमाइदिन्छु भनेको थिएँ। म इन्स्ट्यान्ट हिँडिहालेँ होइन यत्तिकै। सो आउँदाखेरि पनि रमाइलो भएको थियो बाटोमा, शीतल है, पानी सानी परेको थियो, त्यस्तो चर्को घाम थिएन। अलिकति ल्याङ भनेर चाहिँ के भएको थियो भने अब इबीवाला एसी माइक्रोमा आएको थिएँ भनौँ न होइन। अब त्यो त्यहाँ ड्राइभरले चाहिँ एसी चलाउनु एकदम लोभ गरिरहेको थियो क्या, अन्त अलमोस्टै चलाएन कि त्यो मान्छेले, एकछिन चला जस्तो गऱ्यो, अनि त्यसपछि पानी पर्न थाल्यो, पानी परेपछि हामीले पनि वास्ता गरेन। अहिले चाहिँ त्यही अब अलिकति अप्ठ्यारो होला जस्तो छ। सो अहिले कन्टिन्यू गर्छ,
अब यो आधा घन्टा पाक्छ अनि अर्को आधा घन्टा पाक्छ।
दुवै दुई पकाउने एकैचोटि, अनि दिउँसो खाजा
दुई खाएर तपाईँ अगाउनुहुन्न अनि दिउँसो के खाँदा के अरे दुई खाएर बढी हुन्छ अनि दिउँसो के खानुहुन्छ र?
ए बढी हुन्छ भन्दा नि दिउँसो फेरि खाने
पहिला खाँदै गरौँ, भात पनि बढी हुन्छ।
सकेपछि कुरा गरौँला।
भात चाहिँ बढी हुन्छ जस्तो लागेन।
अहिले थोरै हो के अरे, 1.5 केजी चामल ल्यायो, 1.5 केजी चामल भने अस्ति 1 किलोलाई 10 जना।
1.5 केजी चामल
उल्कै गर्न लाग्यो अरे केटाहरूले, उल्कै गर्न लाग्यो यार। अघिसम्म पौडी खेलिरहेको थियौँ, अनि ऊ त्यहाँ एउटा धाराको पानी यहाँबाट जस पानी आउँदैछ त्यहाँ पानी भरिरहेको थियौँ खानालाई। अब हुँदा हुँदा केटाहरू अहिले माछा मार्नलाई जाल हानेर, सो एउटै खोलाले कति धेरै सुविधा दियो क्या केटाहरूलाई। अनि त्यहाँ चाहिँ हाम्रो बगिरहेको छ है। अब आवाज यहाँबाट त आवाज मात्र आइरह होला, अहिले एकछिन देखाउँ ल।
दोस्रो नि हो पुरै।
सेट
त्यहाँ त कम हो, उता बिचमा धेरै छ क्या अझ।
यो हो नि त रमाइलो।
बिचमा त पुरै भेट्दै भेट्दैन। ओए डरको नि माछा पर्यो, पर्दो रहेछ पर्दो। ल है, अब आवाज निकाले हाल्छ है। देखाउँछ
छोड्दै त्यो होइन,
जुम आउटै गर्नु। हजुर
बल्ल केटाहरू यार त्यहाँबाट ज्याम ज्याम हामी फालिरहेछौँ, हामी तरकारी सरकारी पकाइरहेछौँ सानो सानो। हाम्रो सेटअप चाहिँ यो, त्यहाँ चाहिँ फालिरहेछौँ।
त्यहाँ त चिसो
अस्ति चाहिँ अलिकति
चाहिँ हाम्रो खाजा हो यहाँ
खाएपछि सबै उहाँहरू भाँडासाँडा माझ्नुहुन्छ, हामी किन जाने?
पुरै पाक्यो।
सिम्टी बनाएको हेर्छौँ त हामी,
ढिँडो बनाउन रहेको छैन हो।
भिड कतिको लागि तरकारी चाहिँ हेरौँ न, तरकारी
अब भएर फर्किहाल्छ पानी के बनाउनु भएको
सिम्टी बन्दै सुषमा भयो।
हो क्या? त्यही हालिदिउँ न।
यत्तिकै हालिदिनु, खाने काम सानो सानो गर्नुपर्छ क्या।
पानी परे पनि हामी छोडिँदैन। हाल्नु त यहाँ यो बोसो भएको मात्रै, बोसो भएको मात्रै
यस्तो
चाहिँ पोर्को मासु रेडी हुँदैछ।
गरौँ दामी बल्ल हुन्छ।
ल हेर त्यही खाइदिनु भयो हामी चाहिँ मकै।
विशेष तर मुनि पनि हालिदिने त, कुनाकोलाई, कुनाको मुनि नै गएको छैन।
गुलियो हुँदो रहेछ।
दामी छ।
दामी छ। ल भिडियो बनाइदियो भने। खाने त? तातो। कता गइरहेको थियो कि भाइ चाहिँ केराको पात लिन गएको छ, थाल्न पुगेर हामीलाई। राम्रो ठाउँ यार, घर कि बट्टा हो। ओ कस्तो आनन्दको ठाउँ रहेछ। अब चाहिँ हाम्रो अलमोस्ट सबै कुरा पाकिसक्यो, अब खानालाई मात्रै बाँकी हो। अब पोहोरको एकचोटि पकाउँछ होला नुनसुन मसला हालेर, त्यसपछि हामी खान्छौँ होला। ठाउँ पनि कस्तो राम्रो ठाउँ लिएर आएको केटाहरूले। आउँदैछ त्यहाँबाट, त्यहाँ तल छ। यतातिर पनि रमाइलो हुँदो रहेछ। त्यो तल चाहिँ अलिकति पानी जमेको छ, अलिकति गहिरो छ, यता चाहिँ खासै जमेको छैन। के गरिरहेको भाइहरू, यहाँ पनि पौडी खेल्दा भाइहरू मजाले। सो टाइम टाइममा यसरी चाहिँ निस्किराख्नु पर्दो रहेछ। आजभोलि चाहिँ म अलिकति अलिक बढ्यो भने म अपर्च्युनिटी पाउनु बित्तिकै निस्किहाल्छु। पहिला चाहिँ म त्यो कुराहरूलाई इग्नोर गरिदिन्थेँ, किन जाने गरिन्छ भन्ने लाग्थ्यो, तर आजभोलि चाहिँ म टाइम मिल्यो भने हिँडिहाल्छु। कुर्ने मिलाउने काम चाहिँ अलिकति झन्झट लाग्छ आजभोलि मलाई, वान म्यान आर्मी टाइप टाइम मिल्यो हिँड्यो। त्यो चाहिँ केरा अम्बाको बोट, के अरे आँपको बोट है अब। अनि त्यहाँ गएर आँप टिप्नुपर्छ। एउटा भाइले टिपेर ल्याएको आँप, सानो सानो छ आँप चाहिँ, सुपारी आँप टाइपको। केटाहरू चाहिँ केराको पात बोकेर आइसक्यो। अब खाना खाने त्यसमै हो। केराको पात आइसक्यो, भाइहरूले केराको पात बोकेर ल्याइसक्यो खाना खानालाई। त्यही हो केराको पात।
खाना खाने पात।
अहिले चाहिँ हामी ठ्याक्कै खोलाको तल छौँ। ए उद्यानमा यो पात पनि छ भने थाहा थिएन मलाई यार, यस्तो रमाइलो। अब चाहिँ हामी खाना खानतिर लाग्छौँ। यतिको चाहिँ हुनुपर्छ, क्रिएटिभिटी हुनुपर्छ मान्छेमा।
ल
हो त्यो चाहिँ सलाद चाहिँ चेन्ज गरेर हाल्नु के त दाइ?
पहिला सुरु त हाम्रो मन्दिर
हेर्नु त फरर फरर।
सही हो।
ओए उड्ने हो क्या? ओए भने त्यो केटा।
हेर्नु न तल पनि त्यस्तै छ कि फेरि।
ओए
ए
मासु हाल्नु मात्रै क्या म चाहिँ है।
केटाहरूको पेट ट्याउ ट्याउ गरिसक्यो।
होइन
दाइलाई हालिदिने हो होइन। ल है, अब यसरी बाँड्ने कार्यक्रम भइरहेको छ।
भाइ
बुढो खाने हो कि सलाद
दाइ पनिर तरकारीसँग भात खाँदै हुनुहुन्छ दाइ चाहिँ।
तपाईँको भात ल्याउनु त।
लिलको एकजना उता जानु नि यहाँ म
हजुर सुप पनि भएन हुँदा
मिल्ने नभएर हो नि त भने कि यताबाट।
हजुरको प्लेट दिनुहोस् त।
यसो कट्नु न, सिद्धली चाहियो नि त।
उता जानु न, उता जानु हो।
यो चाहिँ हाम्रो लोकल रिसोर्स म्यानेजमेन्ट हो है।
Good idea, good.
Good idea, good. यही युज गर्नु पर्ला जस्तो। म पनि त्यही युज गरेर पौडी खेल्नु पर्ला जस्तो छ।
एउटा बच्चा एउटा।
सही हो। लास्ट छोड त विश्वास।
यता लग्न यता। निन्सी निन्सी। निन्सी आइज। औ निन्सी। सही हो। डुङ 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 डुङ। विश्वास छ के छोड्दा। निन्सी निन्सी निन्सी। हेलो निन्सी। निन्सी धरी खेर हाम्रो निन्सी धरी स्विमिङ खेल्ने भइसक्यो हो। ल आऊ निन्सी। निन्सी पुरै अब खेल्छु भनेर भनिरहेको केटोले। सही हो। आऊ निन्सी आऊ। निन्सी निन्सी आइज। ओइ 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 निन्सी धरी यार स्विमिङ एक्सपर्ट भइसकेको छ। Oh my god.
क्या डराउँथ्यो पानीदेखि आज खेलेको।
यता हेर त ल।
निन्सी आऊ त यता यता। आयो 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 यता यता यता।
And expert. Finally आजको हाम्रो घुमघाम चाहिँ सकियो। अब हामी बाइक स्टार्ट गरेर फर्किने सुरसारमा छौँ। बाटो चाहिँ अगाडि हो। मान्छेहरू चाहिँ मजाले आइरहेछ है। मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै बल्ल आउनु थालिरहेछ। हामी चाहिँ बिहान आएकोले त्यस्तो हुलमुल भएन। ठाउँ चाहिँ रमाइलो रहेछ। मजाले खाइयो बनाइयो खाइयो। हेर्न सक्नुहुन्छ पार्किङ गर्ने ठाउँ पनि मजाको रहेछ यार। यहाँ घर पनि रहेछ। अब निन्जिन चाहिँ पुरै लोकल ग्याङसँग मिसिन लागेको जस्तो छ। त्यही हो, तपाईँहरूलाई नै घुम्न मन लाग्यो भने चाहिँ आउनु, राम्रो छ घुम्ने ठाउँ। चितवन भए पनि चितवन जस्तो भाइब दिने खालको चाहिँ केही छैन। पुरै यो साइडमा डाँडा छ, यहाँबाट यो साइडमा डाँडा छ, यति नजिकमै डाँडा छ।
पानी मजा भयो।